हामी चाहिँ हाम्रो साथी के अरे अमृताको बिहेमा जाँदैछौँ। अब मन्दन देउपुर होइन, ठाउँको नाम काभ्रेमा पर्छ। हामी चाहिँ यो नगरकोटको बाटो हुँदै जाँदैछौँ। मसँग हुनुहुन्छ हाम्रो निकेश सर हुनुहुन्छ, झर्ना।
Hello
झर्ना म्याम हुनुहुन्छ, शुक्र
शुक्र दाजु हुनुहुन्छ, हाम्रो
हेलो।
गुरुजी हुनुहुन्छ,
गुरुजी पनि हुनुहुन्छ।
मार्छु तिमीलाई यो।
अब यो चाहिँ यशोदाले बाटो बिग्रेको छ भनेकोले हामीले उसको लागि बाटो देखाउँदैछौँ है।
सही हो, सही हो।
ल हेर यशोदा, बाटो धेरै बिग्रेको छ।
यसलाई बिग्रेको बाटो भन्दैन यशोदा।
उसलाई थाहा नभएर क्या, ऊ त्यताबाट गएको थियो नि त अस्ति।
हामीले गाडी फर्काएर आउँदैछौँ है। ल हेर।
तर बाटो चाहिँ बिग्रेकै रहेछ है, पिच भएर छ नि त।
नेपालको यस्तो बाटो हुनु त बिग्रेकै हो क्या।
यशोदाले अघि बाटो बिग्रेको छ भन्ने बित्तिकै पिच भइसकेछ हामी आउँदा। ल
यसलाई बिग्रेको बाटो भन्दैन यशोदा।
चाइनाको जस्तै छ है। यता नगरकोटको तल यो कुन्ताबेसी जाँदैछौँ, मन्दन देउपुर।
मण्डन देव
हामी चाहिँ अमृताको बिहेको लागि जाँदैछौँ।
बाटो यस्तो राम्रो रहेछ।
बाटो बबाल रहेछ यार।
बाटो चाहिँ बवाल रहेछ है। ल
के छ सुभाष, यतै घर जम्मा गर्ने हो त बाटोकै लोभमा?
बाटोकै लोभमा अब खै के हुन्छ अब।
शुक्र सरलाई चाहिँ यतै टिका टाला गरिदिनु पर्ला। उहाँ एक्लै हुनुभएको छ आज।
होइन, तपाईँलाई आज पालो छोडिदिनु पर्ला सर।
पालो छोटा छोटो एउटा थियो नि मिम, तँ यसलाई बढी माया गर्छस् ली भन्थ्यो।
यहाँ साथीहरू चाहिँ यहाँ अब बाटोकै लोभ देखाएर यहाँ
जिन्दगी बिगार्न खोजिरहेको छ।
जिन्दगीसँग बाटो र जिन्दगी जोड्दैछन्।
जिन्दगी बिगार्नु खोज्दैछ।
जिन्दगी
बाटो राम्रो देखेर जिन्दगी
बाटो चाहिँ राम्रो देखाएको छ नि, जिन्दगी चाहिँ बिगार्नु खोज्दैछ।
बिगार्न खोज्दैछन्।
कहाँ बिगारेर जिन्दगी सुध्रिन्छ, बिग्रिने हो नि।
हामी चाहिँ मन्दन देउपुर आइपुग्यो।
शुक्ल
झर्ना, हाम्रो निकेश सर हुनुहुन्छ, हाम्रो शुक्र सर हुनुहुन्छ है। यता म छु। पानी परिरहेको छ सिमसिम। हामी चाहिँ यहाँ चिया खानु पर्यो भनेर यसो गाडी रोकिरहेछौँ।
कहाँ गइरहेको तिमी? यति राम्री भएर कहाँ हिँडिरहेको हो?
अमृताको बिहेमा।
कहाँ आइपुग्यो हामी?
हामी अब कुन ठाउँ हो हामी जाने मलाई त थाहा भएन, तर पनि एकदम रमाइलो लागिरहेको छ। वेदर यस्तो छ, चिसो चिसो मौसममा हामी चिया खाँदैछौँ सबैजना मिलेर बसेर।
यो मान्छे के गरिरहेको छ हेर न, यो मान्छे के गरिरहेको, यहाँ मोबाइल चलाएर बसेको छ।
अब मौसमले चिया मागिसक्यो, अब यता मोबाइलमा।
मौसमले याद दिलायो नि त।
ल
अर्कै चिजको याद दिला होला बिचरा, चियामा चित्त बुझाइराख्नु परिरहेको छ, के गर्नु,
कालो चिया, चिया पनि कालो चिया त।
मन्दन देउपुरमा अब चिया खानु बसेको थियौँ। चिया खाएपछि चाहिँ हाम्रो निकेश सरले चाहिँ सपिङ गर्नुभएको छ।
सपिङ गरेर
बिहेको गिफ्ट अमृतालाई, गिफ्ट
अमृतालाई बिहेको गिफ्ट।
गजब हुन्छ है। यो राखेर हुन्छ ल।
ल हानिदेऊ।
अनि यो रोड छ नि, यो देखिराख्नु भएको, यो चाहिँ हाम्रो के अरे
हाम्रो साधुन
होइन 70 करोडको रोड।
ए
हामी यहाँ जाउँ ल। के
ल हामी चाहिँ फाइनल्ली बिहेको भेन्यूमा आइपुग्यौँ।
फाइनल्ली हामी बिहेको ठाउँमा पुग्यौँ। ह्याप्पी म्यारिड लाइफ अमृता, नभेटे पनि होइन।
हामी चाहिँ यहाँ आइपुग्यौँ फाइनल्ली, तर हामी यशोदालाई प्र्याङ्क गर्दैछौँ। ए, नेटवर्कले गर्दा केही पनि सुनेन, फेरि भन त। नेटवर्कले गर्दा केही सुनेन, फेरि भन त। हामी।
नगरकोट।
कस्तो
आवाजै बुझेको छैन, अलि राम्रोसँग भन न। के उकालो जाने त्यहाँबाट? ए ओके।
तिमीहरू कता छौ अनि अहिले? कता छौ अनि अहिले तिमीहरू?
तिमीहरू त्यो पार्टी प्यालेसबाट कता छौ? ए हो र?
कति बेला आउँछ त अनि?
हामी फाइनल्ली पार्टी प्यालेस आइपुगिसक्यौँ।
उयो प्र्याङ्क गरेको त हामी।
हामी आयौँ ल, त्यहीँ आयौँ त्यसपछि।
हाम्रो प्र्याङ्क सफल भयो है।
कतापट्टि हो?
कहाँनिर हो ठ्याक्कै?
फाइनल्ली यहाँ यो पार्टी प्यालेसमा आइपुग्यौँ, तर प्र्याङ्क पनि गर्न सफल भयौँ। बेहुली यहाँ नआइपुगेकोले हामी बेहुली खोज्न अब बेहुलीकै घरतिर जाँदैछौँ। पार्टी प्यालेसबाट खोज्दै आउनु पर्यो हामी।
राति तिमीले देखेछौ?
हामीले प्र्याङ्क उसैले गर्यो है।
म त विङ सुटर लिएर आएँ कि जकेट।
जकेटै चाहियो तिमीहरूलाई।
कसले? ए हामीलाई कसलाई? हल्ला दिन्छ धेरै।
आइसके। भोक लागेर आएको होला नि, खाँदैछन्।
यहाँ भोक लागेको मान्छे देखाउनु न।
भोक लागेको मान्छे।
भोक लागेको मान्छे।
यता खाइरहेछ।
भोक लागेको मान्छे अर्को।
भोक लागेको मान्छे।
यहाँ फेरि अर्को भोक लागेको मान्छे।
भोक लागेको मान्छे।
म चाहिँ माया प्रसाई, घर चाहिँ थाहा छैन।
थाहा छैन।
म चाहिँ को हो? म चाहिँ भोक लागेको मान्छे।